के को रहेछ खै यो है?
ड्रागन।
ओ, यस्तो पो हुँदो रहेछ।
यो ड्रागनको छाला, कान कान।
कान हो, डाइनोसरको कान पो रहेछ यो।
छ्या लिनु हुँदैन छ्या।
अनि हाम्रो पशुपति सर के गर्नु लाग्नु भएको छ? हो र? ए ल, हो र, यस्तो हो। ल त हामी पनि खाइदिउँ न त होइन ल।
मोबाइल एकदम राम्रो, 5 वर्ष चाहिँ उहाँले साथ दिनुभएको छ, त्यही पनि त्यति नराम्रो भन्न मिल्दैन। लास्टमा आएर चाहिँ गएर चलाउनु पर्ने भयो पछि चाहिँ।
आजदेखि तिमी जाऊ भनेर चाहिँ भइहाल्छ शौचालय आएको।
अनि आजदेखि चाहिँ उहाँले अपडेट त अपडेट अलिकति ठुलै खालको अपडेट गर्नुभएको छ। अनि एकदमै ओभर एक्साइटेड भन्छ नि, एकदमै लजाउनु पनि भइरहेको छ। यता हेर्नु, खुसीले हो कि?
एकदम धेरै खुसीले हो।
हेलो साथीहरू, नमस्ते, welcome back to my new video.
ठाउँ चाहिँ त्यहाँ पनि ठिक छ नि हो।
चुलाएर बस्नु न, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि म तपाईँहरूको प्यारो अन्जन मगर। अहिले चाहिँ बेलुकाको 6 भइसकेको छ, दिनभरि सुतेर भर्खर उठेको। अनि धेरै समयपछि म फेरि एउटा छोटो मिठो भ्लग बनाउन जाँदैछु। अनि आज मेरो छुट्टी हो, त्यही भएर म भिडियो बनाउँछु। परदेशमा आएर छुट्टी पाइँदैन कि, त्यही भएर खासै मैले भिडियोहरू क्रिएट गर्नु पाइरहेको हुँदैन र एउटै शब्दमा बारम्बार बोलिरहेको हुन्छु, बारम्बार बोलिरहेको हुन्छु, अप्ठ्यारो नमान्नु होला। अनि मेरो साथमा हुनुहुन्छ एकजना फटा मान्छे, यता हेर्नु, हेलो हेलो गाइज भन्नु, आरामै हो? आराम एकदमै। यसो गर्नु, यस्तो यस्तो गर्नु हुँदैन नि, मलाई एकजनाले भनेको थियो क्या, पाप लाग्छ अरे। अनि हामी चाहिँ अहिले कहाँ जानु भन्दाखेरि हाम्रो यो हामी बस्ने गाउँ हो, इक्जाम्पल गाउँै हो यो। यहाँको अब सिटी एरिया भने त अब यहाँको राजधानीहरू भएर हिँड्दैन, दामी दामी भ्यूहरू भएको हुनु पऱ्यो। सिटी त गाउँै हो कि यहाँको लागि। अनि चाहिँ हामी पल्लो गाउँमा जाँदैछु त्यहाँ चाहिँ। अनि किन भन्दाखेरि हामी अहिले गएर यसो नास्ता सास्ता खाएर आउने भनेर क्या, रुममा बस्दा बस्दा झ्याउ लाग्यो। अनि उहाँसँग चाहिँ पैसा टन्नै छ कि, पैसा टन्नै कमाउनु भएको छ, अब नदेखाउँ, पैसा नदेखाउने।
हेर्ने
अनि गएर टक्क आज उहाँले पैसा खर्च गर्नुहुन्छ, है पैसा कहाँ देखाउनु त।
छ क्या
अनि उहाँले पैसा खर्च गरेर केही किन्नुहुन्छ। अनि त्यसपछि टक्क हामी मिलेर नास्ता सास्ता गरेर अनि टक्क आउनु पर्ने हुन्छ। मलाई सन्चो पनि छैन कि, यस्तो आँखाहरू सब दुखिरहेको छ, राति सुत्नु पाइँदैन। एक दिन नसुत्दाखेरि त नेपालमा 7 दिन सुत्ने मान्छे यहाँ त म त विदेश आएको 1 वर्ष सुत्नै पाएन। अब त्यही हो, नेपालको 10 वर्ष सुत्छ होला। ल साथीहरू, कुरा भनेको यस्तै हो। अनि हाम्रो दाजुहरू उतातिर हल्ला गर्दै हुनुहुन्छ। अनि त्यसपछि अब हामी तपाईँहरूलाई वहीँ गएर भेट्छौँ। अनि हामीले एउटा अनलाइनबाट गाडी बुक गरेको छ, सायद आउँछ होला। अनि गाडीमा चढेर सर्ट गएर अनि नास्ता सास्ता गरेर फर्किनु पर्ने हुन्छ। सायद नास्ता पनि अब होटलभित्र हुन्छ या बाहिरतिर हुन्छ थाहा छैन, अस्ति जस्तै बाहिरतिरै हुन सकिन्छ होइन। अनि माया गरिरहनु होला। Love you everyone, bye bye.
बारीमै हो।
अहिले फेरि भेट्छु। ल साथीहरू, अहिले चाहिँ हामी गाडीभित्र टक्क बसिसकेको छ। अनि त्यसपछि गाडीभित्र चाहिँ रात परिसकेको रहेछ, अन्धकार अन्धकार भइसकेको छ। त्यही पनि मलाई एकदम ह्यान्डसम देखिरहेको छ, खतरा देखिरहेको छ। अनि त्यसपछि मेरो साथमा चाहिँ एकदम हाम्रो ह्यान्डसम बोसहरू हुनुहुन्छ है। तर उहाँहरूलाई क्यामेरामा अलिकति अडाउनु गाह्रो भयो कि, अलिक सानो भए पनि अडाउनु यति ठुल्ठुलो छ।
झापानलाई फेल
म यति सानो मान्छे,
स्याङजाली भर्खर भेटेर आएको झापाले रुममै छ, बिचमा फेल घुमाइदिन्छ।
ए हल्ला नगर्नु यतातिर ल, उहाँहरूलाई नै अडाइदिनु पऱ्यो। Hello hello brother, okay okay एउटा
ओके ओके साफाम
मनोज सर, ए अघि अघि भर्खर देखाएपछि मलाई घर घर देखाउनु पनि झ्याउ लाग्छ कि, घर घर देखाउनु हुँदैन।
हेर्छ मान्छेलाई देखाउनु राम्रो हो नि।
काम पनि हिरो हो नि, अरूलाई नराम्रो लाग्यो त
त्यो मिस कल हान्ने एउटै मान्छे मात्र हो क्या मेरो।
होइन नि। जिन्दगीमा आफ्नो चासो राख्ने मान्छे धेरै राम्रो। मलाई त होइन गाली गरोस्, मेरो ख्याल गरोस् होइन, अलिकति मलाई शङ्का गरोस् भन्ने खालको मान्छे चाहिएको छ हौ।
तर बानी बेहोरा चाहिँ अहिलेसम्म सुध्रेको रहन्छ अरे क्या। रुममा हो कि
साथीहरू, अहिले चाहिँ हामी ठमेलमा आइसकेको छौँ। अनि हामी ठमेलतिर यसो खाजा खानाको लागि हिँडिरहेको छौँ। अनि हाम्रो यतातिर गाउँलेहरू हुनुहुन्छ। हेलो, के छ?
यस यो गाउँ ठिक छ है।
अब यहाँ टक्क गएर केएफसी खानुपर्ने हुन्छ। यो चाहिँ मलेसियाको। ठ्याक्क 2 बज्यो, अब आँखा पनि बन्द भइरहेछ। यस्तो बेलामा चाहिँ घरको लास्टै याद आउँछ, त्यही भएर तपाईँहरू यदि घरमा हुनुहुन्छ भने मजाले सुत्नु होला। अब कतिपय त हुन्छ नि पासपोर्ट बनाउँदै हुनुहुन्छ होला, परदेश जाने झ्यामझ्याम कमाउने सपना देख्दै हुनुहुन्छ होला। अब सबैलाई सजिलै काम पर्छ भन्ने पनि हुँदैन र सबैलाई गाह्रै काम पर्छ भन्ने पनि हुँदैन। अनि परदेश आएपछि रातिको ड्युटी पऱ्यो भने यस्तो हुन्छ। अब रातको 3 बजिसकेको छ, मलाई चाहिँ होइन निन्द्राले एकदमै हलाइसकेको छ क्या, खासै एनर्जी नै आएको छैन।
सुत्दिउँ सुत्दिउँ भइरहेको छ है। अब चारैतिर यसो मान्छेहरू पनि छ, त्यही भएर सुत्न सकेको छैन। काम भनेको त यस्तै हो, विदेशमा बस्ने, लेख्ने, कोर्ने होइन, यस्तै हो। अनि यहाँनिर यस्तो मिलाउनु पर्ने हुन्छ यस्तोमा। अनि त्यसपछि अलिअलि दिमागहरू पनि खराब हुन्छ, बेला बेला यसो दायाँ बायाँ डुल्न पनि पाइन्छ। यसरी नै मेरो एक वर्ष चाहिँ बितिसकेको छ। अब आउँदो दिनहरूमा हेरौँ अझ के के हुन्छ। यसरी अझै राति नै ड्युटी गर्नु पऱ्यो भने त चिप्लिन्छ होला हौ चाँडै। कति भयो त एक वर्ष रातभरि नसुतेको। यसलाई चाहिँ चेक हान्छ कि चेक गर्छ। अनि यसको अब यहाँनिर सबै देखाउँछ ड्रइङहरू। भने यस्तै हो, रातभरि पेपर हेऱ्यो, थिच्यो, बस्यो। अनि अहिले निन्द्रा लागेपछि त्यहाँनिर घोप्ट्यो होइन दाजु। परदेशको काम भने यस्तै हो। दाजु एक लट बोले, म त सब कुरा बन्द गरेर बसिरहेको छ त, म काम साम मलाई झ्याउ लागिरहेको छ आज। रातको अहिले चाहिँ रातको 3 बजिसकेको छ। म त निन्द्राले अलिअलि हल्लिसकेको छु। मान दाजु झन् त्यत्तिकै निदाउनु आउनु भइसकेको छ। अहिले हामी यहाँभित्र छिरेर पनि मोबाइलहरू लिएर यसो खोल्ने कार्यक्रममा चाहिँ भइसकेको छ। अनि यता हाम्रो पसलको दाजु
हेलो हेलो, वान स्टप मोबाइल छ, एकदम जोरबार हुने साथीहरूलाई है, नेपाली दाजुभाइहरूलाई अफर साथसाथमा नेपाली फिलिङ होइन। यहाँ केही छ त त्यस्तो एकदम रमाइलो छ नि त होइन, नेपालकै बजारमा आए जस्तो क्या होइन है त्यस्तो
एकदमै एकदम एकदमै हामीलाई त मलेसिया जस्तो फिल नै भएको छैन नि, एकदम खुसी लागिरहेको छ होइन। यहाँ आएपछि चाहिँ तपाईँहरू यसो ठग्ने यताउतिमा चाहिँ पर्न सकिँदैन भन्ने चाहिँ एउटा के भन्ने त्यसलाई एउटा आशा हुन्छ होइन, 100% ग्यारेन्टी हुन्छ।
त्यो चाहिँ एकदमै हो।
किनभने अब यतैको मान्छेहरूको पसलमा जाँदाखेरि अब हामी त्यति साह्रो सबै कुरा पनि थाहा हुँदैन र
बोल्न आउँदैन, सोध्न आउँदैन।
सोध्न आउँदैन, एक त अलिकति बुझ्न पनि सकिँदैन। जे होस् हामीलाई राम्रोसँग बुझाइदिनु भयो। अनि एउटा मोबाइल किन्नको लागि चाहिँ हामी यतिजना आएका छौँ यतातिर। ल मोबाइल सब हेलो, खुसी हुनुहुन्छ नि?
एकदम।
ल हाम्रो दाजुले यहाँ टक्क यस्तो गर्दै हुनुहुन्छ।
उहाँ त खुसी कोही छैन, उहाँ चाहिँ अब मुख बन्द हुन आँटेन उहाँको हाँसेर एकदम आज
यति धेरै खुसी सायद लाइफमा कहिले पनि भएको थिएन होला है।
हुने।
ओहो,
वाह,
आगो। अनि यहाँबाट अलिअलि मलेसियाको सिटी नै हेर्न मिल्छ पर्दा हटाएर। यी यहाँ हेर्नु न, त्यहाँनिर मान्छेहरू आएर त्यो सेक्का अनि पाकिरहेछ। अहिले जानुपर्छ खानालाई। नेपालबाट जस्तो आयो होइन त्यस्तै चलिरहेको छ।